दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग पूर्व डिएसपी कृष्णप्रसाद शर्माजी हाम्रो साथमा हुनुहुन्छ। कृष्ण सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब 100 केजी सुन प्रकरणको कुरा गर्दा नि सुन त सेलाउँदै गयो नि सर।
यहाँको प्रश्न अत्यन्त जायज र चाहिँ समयमुखी पनि छ। वास्तवमा यो घटनाक्रम आजको मात्रै होइन। यो सेटिङबाट राजनैतिक नेतृत्व, अब उच्च कर्मचारी, सुरक्षा संयन्त्र, सम्पूर्ण चाहिँ मान्छेहरू मतलब कर्मचारीहरू, राजनीतिक कर्मीहरू मिलेर सेटिङमा यो विगत 25-30 वर्षदेखि यो चलिआएको पद्धति हो। यो पद्धतिमा अब तपाईँको हामीले एउटा जिम्मेवार नागरिकको हिसाबले अनुसन्धान तहकिकात गर्दा र चाहिँ नि मेरो अनुभवबाट बुझ्दा यस्तो प्रकारका चाहिँ यो 33औं पटक, त्यही छैन 33औं पटक चाहिँ टनका टन, हजारौँ हजार टन चाहिँ सुन चाहिँ के भन्दा अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङको आधारमा तस्करी गरेर राजस्व चाहिँ छलेर देशको अर्थतन्त्रलाई अत्यन्त घाटा पारेर देशको अर्थतन्त्र धाराशायी पारेर नेपाली बजार हुँदै चाहिँ भारतीय बजारमा लगेर यो सुन चाहिँ के भने खपत गरिएको यो श्रृङ्खला हो। अहिले आएर चाहिँ एउटा भरियालाई पक्रेर चाहिँ नि के भन्दा योजनाकार, प्लानर र राजनैतिक संरक्षक र उच्च नेतृत्वहरू, उच्च कर्मचारीहरू, सुरक्षा निकायसम्म सम्बन्धित गिरोहलाई पक्राउ गर्ने अवस्था पनि छैन। र जसरी अहिले हाइवाई भइरहेछ, यो एउटा नाटक मञ्चनको चाहिँ एउटा परिदृश्य जस्तो हामीले अनुभव गरेका छौँ। तथापि आशा गरौँ गृहमन्त्रीको चाहिँ रोस्टममा बोलेका कुरा र प्रधानमन्त्रीले भनेका कुराहरूमा कतिसम्म सफल असफल र चाहिँ यो लगानीकर्ता मेन डिजाइनरसँग र यो चाहिँ सुन माफिया अन्तर्राष्ट्रिय तस्करसँग पुग्न सक्छ कि सक्दैन, यो अहम विषयको रूपमा हरेक नेपाली जनताले अर्थपूर्ण रूपमा प्रतीक्षा गरिरहेको कुरालाई पनि यहाँको टेलिभिजनद्वारा म जानकारी गराउन चाहन्छु।
अब तपाईँ पनि विभिन्न जटिल अनुसन्धानमा एज अ टिम मेम्बर भएर काम गर्नुभएको मान्छे होइन, चाहे त्यो जमिम शाहको हत्याकाण्ड होस् अथवा यस्ता अन्य कुनै ठुला घटनाहरू होस्, लामो समय भनौँ न अब प्रहरी सङ्गठनमै पेन्सन पकाएर बस्नु भएको मान्छे, भन्सारबाट पास भएको सुनमा नि यो कसैले पनि उठाएनन् कुरा। त्यो बाहिर आउट भएको लिस्ट हेर्दाखेरि 152 केजीको एउटा कन्साइनमेन्ट रहेछ, 32 केजीको अर्को कन्साइनमेन्ट। त्यो दिन 2:30 बजे पास भएको 32 केजीको चाहिँ 32 केजी चाहिँ राजस्व अनुसन्धानले पक्रियो। त्योभन्दा अगाडि 2 बजेर 2 मिनटमा पास भएको 32 केजीको कन्साइनमेन्ट अथवा त्यसमा पनि सुनै हुन सक्ने आशंका जुन रेडी ट्रेडलाई नै आएको थियो त्यो चाहिँ समातिएन होइन। अब यो समातिएर नसमातिएको हो कि बिचमा काहीँ हराएको हो कि होइन, जसले सुराकी दियो सुराकीले त त्यो कम्पनीको नाममा आएको दुइटै कन्साइनमेन्टको सुराकी दिएको थियो कि होइन, कुरा के हो सर यसमा कसको फल्ट जस्तो लाग्छ? त्यो 32 केजी चाहिँ हरायो कि?
यो 32 केजीको कुरा गर्नुभयो त्यो पनि हरायो। अब तपाईँको चाहिँ के भन्दा लास्टमा जुन एउटा ट्याक्सी भनौँ जुन जाँदै थियो त्यो लास्ट चाहिँ नि त्यो ढुवानीको ट्याक्सी पक्रिया हो। यो जति अहिले चाहिँ पहिला 100 किलो कुरा आयो, 45 आयो, अहिले 155 चाहिँ केजीको कुरा आएको छ। यति मात्र नभएर एभोभ 200 केजीभन्दा बढ्ता सुन चाहिँ इन्ट्री भएको अवस्था हो। यसमा चाहिँ के त भन्दा अब त्यहाँको भन्सार, राजस्व, अब भनौँ न अध्यागमन समेतका व्यक्ति र चाहिँ राजनैतिक संरक्षणमा नै चाहिँ यो चाहिँ सुन चाहिँ बाहिर आएको कुरा हो। यसमा हाम्रो चाहिँ अनुसन्धान, विश्लेषण र चाहिँ सूचनाको आधारलाई लिँदाखेरि यो इन्टरपोल विशेष गरी भारतको चाहिँ यसमा के भन्दा अर्थतन्त्र डामाडोल भएको अवस्था, विशेषतः यो सुनको कारणले गर्दाखेरि इन्टरपोलबाट चाहिँ सम्बन्धित निकायमा फोन आइसकेपछि गर्नै पर्ने बाध्यताले गर्दा लास्टमा चाहिँ यो देखाइएको अवस्था हो। यो सुन जस्तै तपाईँको 32 किलो, तपाईँको पछि 100 किलो, त्यसपछि आएर 12 किलो, त्यसपछि 45 किलो, एबोभ चाहिँ 200 चाहिँ भनौँ 2 क्विन्टल एबोभको चाहिँ सुनको चाहिँ कुराहरू आएको छ। यो सेटिङ नमिलेर अन्तर्राष्ट्रिय दबावमा यो अहिलेको सरकारले यसलाई चाहिँ पक्राउ गर्न सफल भएको अवस्था हो। र यसमा चाहिँ यति मात्रै नभएर अब नेपालको अत्यन्त संवेदनशील स्थान भनेको अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस्। यत्रो अन्तर्राष्ट्रिय विमानस्थलमा अब भन्थे नि अब चाहिँ संसारमा पक्राउ गर्न सकेका 32-33वटा जघन्य चाहिँ अपराधमा संलग्न भएका चाहिँ शोभराज चार्ल्सलाई नेपाल प्रहरीले पक्राउ गर्दाको अवस्था र बयान लिँदाको अवस्थामा पनि उसले के भनेको थियो भन्दाखेरि यदि नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङ गर्न सकियो भने अब हात्ती पनि छिराउन सकिन्छ भन्ने जस्तो मतलब बयान आएको अवस्था थियो। त्यसैले यिनीहरूले अब यो त नगरी नहुने भएर अन्तर्राष्ट्रिय दबाबको आधारमा राज्यको निकायले पक्राउ गरेर यो चाहिँ देखाएको अवस्था हो। यसलाई यो अहिले चाहिँ यो 100 किलो 200 किलो भनेर जुन एउटा प्रचार प्रसारमा कारवाही के भयो त? तपाईँले सेलायो भन्नुभयो, यथार्थ सेलायो। आखिरी त्यही त अब त्यो एउटा ट्याक्सी ड्राइभर र एउटा चाहिँ भरियाको टाउकोमाथि थुपारिया छ। यसको प्लानर खै, योजनाकार खै, लगानीकर्ता खै, यसको चाहिँ अन्तर्राष्ट्रिय गिरोह संलग्न रहेको व्यक्तित्व खै, नेपालको नेतृत्व, राजनीतिक नेतृत्व खै, नेतृत्वको लगानी छ नि तपाईँको यसमा। त्यो हुनाले के त भन्दा अझै पनि हामीले आज के गरौँ भन्दा अहिलेको चाहिँ वर्तमान गृहमन्त्री र प्रधानमन्त्रीको चाहिँ जुन अडान,
होइन सुन्नु, अब यो सुन प्रकरणको अनुसन्धानको जिम्मा अब अहिले सिआइबीलाई सुम्पिएको छ होइन। सिआइबीले यसको सत्य तथ्य पत्ता लगाउँछ जस्तो लाग्छ, किनभने सुन प्रकरणमा मुछिएका एकजना दावा छिरिङ भन्नेसँग त माओवादी उच्च पदस्थ नेताहरूको कनेक्सन देखियो। सुन प्रकरणमा मुछिएका अर्का राकेश कुमार अडुकियाको कनेक्सन नेपाली काङ्ग्रेसका उच्च पदस्थ अधिकारीहरूसँग अथवा नेताहरूसँग देखियो होइन। भनेपछि अब तपाईँलाई लाग्छ यो मतलब राजनीतिक हस्तक्षेपबाट मुक्त होला यो सुनको अनुसन्धान र यसले चाहिँ सही निचोड देला जस्तो लाग्छ?
राकेश के भनौँ अकेडिया, तपाईँको दावा छिरिङ लामा भनौँ शेर्पा, यी मतलब जुन छन् नि कम्तीमा तपाईँको विशेषतः यो माडवारीको लगानी हुन्छ यसमा, हेर्नुहोस् है। र माडवारीको लगानी हुन्छ र लगानी गर्दाखेरि राजनैतिक चाहिँ नि कोही पदीय रूपमा आएका, अब तपाईँको भन्नुहुन्छ भने अब भनौँ पूर्व चाहिँ अर्थमन्त्री रामशरण महतले त चाहिँ हेर्नुहोस्, मैले चाहिँ अनुसन्धानमा त्यतिखेर अख्तियारमा थिएँ, अनुसन्धान क्रममा जाँदा तिब्बतियनबाट चाहिँ पक्राउ भएको सुन त अब तपाईँको चाहिँ यो तातो पानीबाट चाहिँ 30 करोड चाहिँ खाएर छोडेका कुरा पनि आएको थियो त्यतिखेर। हेर्नुहोस्, 30 करोड हेर्नु रामशरण महतले, हेर्नुहोस् है।
30 करोड खाएर कसले? रामशरण महतले?
अब भने यो आएको कुरा हेर्नुहोस्, सूचनामा आएको कुरा हो।
साँच्चै कुरा हो नि।
अब तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँको त्यो 30-35जना मान्छे पक्राउ भएको थियो, हेर्नुहोस् है। पक्राउ हुने क्रममा अब त्यहाँ चाहिँ के भन्दा अनुसन्धान क्रममा जाँदाखेरि त्यो खालको चाहिँ परिस्थिति जन्मियो भनिसकेपछि अब त्यतिखेर राज्य संयन्त्रले क्याच गर्न सकेन। अहिलेको रामशरण महत भनेको अत्यन्त करप्टेड भ्रष्टाचारी, प्रकाश चरण महत भनेकै के भन्दा यी सबै घडी मतलब यो पाता जस्ता भनौँ एउटा तपाईँको चाहिँ 2072 सालमा अब तपाईँको चाहिँ एउटा त्रिपल कसरी तानेको छ, एउटा संसदले तपाईँको त्रिपल कसरी ताने, जनताको नाममा आएको 4 खरब 32 अरब चाहिँ तपाईँको चाहिँ विदेशी अनुदान पनि समाप्त पारेर खाए। यहाँ भुइँचालो गए पनि यिनलाई फाइदा। आज चाहिँ बाढी पहिरोले चाहिँ हेर्नुहोस् के भएको छ भन्दा देशमा धनजनको क्षति भएको छ है। यो काठमाडौँ डुब्न लागेको अवस्थामा तपाईँको संसद अवरोध गरेर जनताको आवाजलाई बन्दित गराएको अवस्था छ भने तपाईँको के त भन्दाखेरि यहाँ जति तपाईँ त नेपालका मन्त्री 2046 सालदेखि प्रधानमन्त्री, मन्त्री, सचिव, उच्च अधिकृत जो भए यी सबै भ्रष्टाचारको श्रृङ्खलामा एकपछि एक, एकपछि एक लपेटिएका छन्, कोही पनि चोखो छैन। त्यसैले गर्दा चाहिँ के त भन्दा राजनैतिक संरक्षण बिना यहाँ पत्ता पनि हल्लिँदैन। हेर्नुहोस् अहिलेको के छ टहस, आज संसद अवरोध किन भएको छ? एमाले नै यस्तो भनौँ एउटा पार्टी हो, शीर्षस्थ उच्च नेतृत्व हुन्, पहिलो र दोस्रो नेतृत्वबाट यो सुन चाहिँ के भन्दा तस्करीको धन्दा सुरु गरेको अवस्था हो। नेपाली काङ्ग्रेसले कल कारखाना नदीनाला बेचेकै अवस्था हो। हेर्नुहोस् अब माओवादीले पनि अहिले आएर के भन्दा कृष्णबहादुर महरा, दीपक मल्होत्रा, अब वामदेव गौतम जस्ता व्यक्तिहरूले अब हामीले यसमा संलग्न छैनौँ भनेर पत्रकार सम्मेलन गर्नुको अर्थ के? अब अहिले चाहिँ के भन्दा माधव कुमार नेपालले ललिता निवास प्रकरणमा आफै चाहिँ यो योजना प्लानिङ भएर अहिले मैले चाहिँ बालुवाटार जग्गाको एउटा के भन्दा रोड म्याप तयार गरेर व्यवस्थापन गर्नुको लागि निर्णय गरेको भनेर सुख पाइन्छ। निर्णयकर्ता नै त योजनाकार। एउटा कुरो के भन्नुहोस् भने मान्छेले अपराध गर्ने भन्दा पनि अपराध गराउने नीतिले के भन्छ भन्दा अपराध गर्ने भन्दा पनि अपराध गर्न लगाउने मान्छे नै मेन हुन्छ। अनि ललिता निवास प्रकरणमा मूलत के भन्दा माधव कुमार नेपाललाई पनि के भयो, सेटिङमै भगाइयो युरोपमा श्रीमतीसहित भगाइयो, श्रीमतीसहित भगाएको।
भगाएको हो माधव कुमार नेपाल।
दोस्रो अब बाबुराम भट्टराई छटपटिएको अवस्था छ। यही सुनकाण्ड र तस्करी काण्डको हिसाब किताब गर्ने हो भने अब भनौँ देशका राष्ट्रपतिहरूको पनि त्यसमा छानबिनका दायरामा आउने कुराहरू पनि आउन सक्छन्। अहिले देशमा तपाईँलाई यही पिएमपी मिडियामा चाहिँ विशुद्ध डलर छापिएका कुराहरू आएको थिए। अब केही समयमा तपाईँको चाहिँ इन्डियन जाली नोट छापिएको कुनै कुरा पनि पर्दाफास हुँदैछ भने अब यो देश तपाईँको के भन्दा यो भूमाफिया, जल माफिया, जमिन माफिया, मेडिकल माफिया, हात हतियार माफिया, ड्रग्स माफिया, सुन तस्कर माफियाले देशलाई ट्रेन्जिट बनाएर यो देशको दुर्दशा यो विश्वमै यस्तो बदनाम गरेको अवस्थाले गर्दा देश लज्जाबोध अवस्था हुन्छ। भुटानी सक्कली नेपालीलाई नक्कली भुटानी बनाएर चाहिँ पठाएको अवस्था तपाईँले बुझिहाल्नुभयो। अब तपाईँले यस्तो जग्गा प्रकरणमा त मिनबहादुर गुरुङलाई थुनेर के अर्थ? मिनबहादुर गुरुङ त हो तपाईँ के त भन्दाखेरि पैसा दिएर किनेको हो नि लाल पूर्जा लिएर, उसलाई थुनेर अर्थै छैन। ऊ त्यो एउटा के भन्दा ग्राहकको अवस्थामा हो, त्यो प्लानिङ गर्ने लाल पूर्जा दिन लगाउने निर्णयकर्ताको हो। त्यही भएर यस्ता सुन काण्डमा, हतियार काण्डमा, ड्रग्स काण्डमा, भुटानी शरणार्थी काण्डमा योजनाकार टप अफ the लेभलका चाहिँ पोलिटिसियन जबसम्म चाहिँ पर्दैनन् त्यसले तात्विक निष्कर्षमा पुग्न सक्दैन। यथार्थ चिन्तन हो। अर्को तपाईँको प्रश्न सिआइबीको कुरा हो। नेपाल प्रहरीले अब मै पनि अब भनौँ फादर ग्याफ्ने, अब मिर्जा दिलसाद, रानीबारी हत्याकाण्ड, दर्जनौँ हत्याकाण्डमा अनुसन्धान र सफल गरेको अवस्था पनि हो, त्यसमा म टिममा पनि थिएँ हेर्नुहोस् होइन। तथापि नेपाल प्रहरी केवल सक्षम छ, तर नेपाल प्रहरीलाई अब राजनैतिक देशको प्रधानमन्त्रीले राजनैतिक दबाब पहुँच, यसलाई छोड, यसलाई नलेख बयानमा भन् जस्ता कुराहरूबाट दबाब दिन्छ भने त भन्न सकिँदैन। तर के भन्दाखेरि यहाँ अब राजस्वले अनुसन्धान गर्नुपर्ने हो सुनको केस, तर किन प्रहरीलाई दिइयो? अन्य कुरामा संसद अवरोध गर्ने एमाले पार्टीका नेतृत्वहरूले माननीय सांसदहरूले के बुझ्नु पर्यो भने यो नोट वानले चाहिँ के भन्दाखेरि यो कस्टमको कुरा होइन, यसमा के छ भने साङ्गठनिक अपराधमा संलग्न भएको हुनाले यो चाहिँ देशको यिनै संसदहरूले बनाएको कानुनत कारवाही गर्ने अधिकार प्रत्यायोजन के हुन्छ भन्दा तपाईँको पुलिसमा हुन्छ। अहिले सिआइबी क्रियाशील छ र सिआइबीलाई निष्पक्ष अब भनौँ स्वतन्त्र निर्भीक भएर अनुसन्धान गर्न दिने हो भने देशका पूर्व यस्ता काण्डमा देशका पूर्व प्रधानमन्त्री पनि पर्न सक्ने सम्भावना छ। अर्को तपाईँको प्रश्नको जवाबमा 33 किलो सुन पक्राउ भयो, 33 किलो सुन कहाँ गयो? एक तोला पनि पक्राउ भएन, मान्छे मारिए, हत्या भयो, एउटा गोरे भन्ने लगेर अहिले नजरबन्दमा राखेको छ भने 33 किलो सुनको चाहिँ किन कुरा आउँदैन? 35 किलो सुनमा चाहिँ मोहरा र निजको छोराको नाम आएछ, माओवादी केन्द्रले किन अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउँदैन? भनेपछि तुम चुप मै चुप, काले काले मिलेर खाम भालेको अवस्था हो। यी तिनवटा उच्च नेतृत्वहरूको अहिले पनि भेटघाट बसाउठा त्यही छ सेटिङको लागि। यो संसद अवरोध पनि सेटिङमै भागभन्डा हो। जनताको आवाजलाई बन्द गरेर संसद, देशको चाहिँ जनताको संसद बन्द गर्ने अधिकार यिनलाई कसले दियो भन्ने अहम प्रश्न पनि हो। र रहेको कुरो के भन्दा निष्पक्ष र निर्भीक भएर राजनीतिक हस्तक्षेप बिना सिआइबीलाई चाहिँ अनुसन्धान गर्न दिएको छ। यो चाहिँ मानेमा अर्थपूर्ण राख्दछ। यदि दबाब दियो भने तपाईँले भने जस्तै यस्ता घटनाहरू प्राय सेलाएरै जान्छन्। हेर्नुहोस्, यसको तात्विक र तार्किक निष्कर्षमा पुग्न सक्ने अवस्था बन्दैन। हेर्नुहोस्,
तपाईँ अनुसन्धानमा संलग्न भएको मान्छे होइन, अलिअलि त म भए पनि यति कुरा त थाहा पाउँथेँ भन्ने त हुन्छ नि, एउटा त्यो इन्स्टिङ्क्ट हुन्छ नि। किनभने जस्तो हामी पत्रकारितामा लागेका मान्छे चाहिँ कसैको इन्टरभ्यू हेऱ्यो भने म भए यो प्रश्न सोध्थेँ भन्ने मनमा लाग्छ भने तपाईँ प्रहरी भइसकेको मान्छे म भए यसो गर्थेँ भन्ने त लाग्छ नि होइन। मैले सोध्न खोजेको प्रश्न के भने राजस्व अनुसन्धानले सुन तपाईँको समात्यो, एयरपोर्टबाट 2:30 बजे हिँडेको सुन त्यो सिनामङ्गलसँग आइपुग्न 3-4 घन्टा किन लाग्यो सर?
त्यो के भयो भन्दा तपाईँको त्यहाँ के हुन्छ भन्दाखेरि सर्टेन, जस्तै यो त्यो एउटा राम्रो प्रश्न गरौँ, त्यहाँ चाहिँ 14वटा विङ्सहरू हुन्छ हेर्नुहोस् एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा।
4 घन्टा लाग्छ त्यो पास हुन?
सुन्नु न, त्यहाँ के हुन्छ भन्दा सबैलाई मिलाउँदाखेरि त हेर्नुहोस् के हुन्छ, कमिसन कम आउने भयो। त्यहाँ सर्टेन मेन पोइन्ट अफ भनौँ टार्गेट त चाहिँ के भन्दा भन्सार हुन्छ होइन, भन्सारको र त अध्यागमन भयो, राजस्व भयो। यो विशेषतः यी सेटिङमा चाहिँ अरूहरूलाई पन्छाउनको लागि त्यो मतलब दाउपेज हेरे हुन्छ कि हेर्नुहोस्। कतिखेर कतिपय अवस्थामा त तपाईँ पाइलटले नै, पाइलट त चेक हुँदैन नि, पाइलटले नै सुर्केसमा बोकेर ल्याएको हुन्छ। कतिपय अवस्थामा कर्मचारीले त झुन्डा हुन्छ नि, कार्ड झुन्डा आएको त त्यहाँ चेक जाँच हुँदैन, आफै पास गर्ने कुरो हुन्छ। कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि भन्सारकै अधिकृतको, राजस्व अधिकृतको, सुरक्षा अधिकारीको तपाईँको के भन्दाखेरि कार्यकक्षमै राखेर चाहिँ पनि पास गरेको अवस्था हुन्छ। त्यो ट्याम, त्यो इन बिट्विन ट्याम मिलाउनको लागि के गरेको भन्दा कर्मिक रूपमा चाहिँ आउट गरेको, अरू खास सेटिङको ट्याम सबै सेटिङ भयो त स्वाट्टै गयो हुन्थ्यो, अरूले थाहा पाउला कि यो अर्कोले थाहा पाउला कि, अथवा त्यहाँ सेनाको चाहिँ जासुसले थाहा पाउला कि, अब राष्ट्रिय अनुसन्धानकोले थाहा पाउला कि, र अब अपराध महाशाखाले थाहा पाउला कि हेडक्वार्टरले थाहा पाउला कि यहाँ 14वटा विङ्स हुन्छ नि, तिनलाई छलाउनको लागि ट्याम मिलाउनको लागि यो बिस्तारै बिस्तारै यसरी पास गरेर गरेको यथार्थ कुरै यो मेरो अनुसन्धानले त्यही भन्छ। र हामीले विगतमा पनि चाहिँ के भन्दा म अख्तियारमा हुँदाखेरि सुर्केस, सुनको सुर्केसै बनाएर ल्याएको हामीले फेला पारेको थियो। हेर्नुहोस्, सुर्केसै, सुर्केसभित्र तपाईँको त्यो सुर्केस हुन्छ नि तपाईँको उसो त्यो भित्र चाहिँ त्यो सुर्केसको त तान्नेमा त्यो तलमाथि सुर्केसमै कालो त्यो रङ लगाएर सेटिङ गरेको सुन हामीले पक्राउ गरे।
सुनको सुटकेस
हेर्नुहोस्,
कि त्यो चाहिँ कसैले सुराकी गरेर पक्रिन्छ कि सुराकीको आधारमा है?
सुराकीबाट सुराकी
जस्तो राजस्व अनुसन्धानले 7-8 दिन पछाडि गोदाम छापा मार्यो कि, त्यो गोदाम चाहिँ राजस्व अनुसन्धानले कसरी थाहा पायो? उनीहरूको पनि आफ्नो विङ्स छ, उनीहरूको पनि मतलब यो त्यो सुराकीको आधारमा थाहा पाए कि उनीहरूले इन्टेलिजेन्सको आधारमा थाहा पाए? मलाई यो प्रश्नको जवाफ दिनु।
होइन, सुराकीको आधारमा थाहा हुन्छ। त्यो यसमा के देखियो भन्दाखेरि कमजोरी, अब तपाईँको 66
एकछिन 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 एकछिन, पहिला यो प्रश्न कम्प्लिट गर्छु। राजस्व अनुसन्धानले सुराकीको आधारमा चाहिँ गोदाम थाहा पाउँछ, मतलब इन्टेलिजेन्सको आधारमा होइन।
बिना होइन, सुराकी बिना त गर्नै सक्दैन। हेर्नुहोस्, इन्टेलिजेन्सले पनि सुराकी प्रयोग गर्ने हो हामीले
त्यसो भए तपाईँको त्यो ब्रेक सुबाट सुन निकालिसके पछाडि मात्रै छापा किन मारेको?
हो, त्यसलाई त मिलो मात्र सेटिङ भनिन्छ नि तपाईँको।
भनेपछि सरकारको मिलेमतो देख्यो नि त, अथवा भनौँ राजस्वको मिलेमतो देख्यो नि त प्रश्न।
प्रष्टै छ त्यो यसमा के होइन, स्पष्ट छ। यसमा के भने राजस्वप्रति हाम्रो कुनै चास ऊ होइन, तर अनुसन्धान एज एउटा इन्भेस्टिगेटरको हिसाबमा मैले भन्नुपर्दा के भन्दा कसैसँग आग्रह पूर्वाग्रह, कसैलाई तल माथि उचाउ भनौँ होचाइ चेपाइको कुरा होइन। तथापि चाहिँ के भन्दा जब चाहिँ सुन पक्राउ भयो, यदि भनौँ सही मनसा वाचा कर्मणा विशुद्ध चाहिँ पक्राउ गर्ने हेतु थियो भने त त्यही चाहिँ त्यो ट्याक्सीबाटै फलो गर्दा त कहीँ त जान्थ्यो, गोदाममा जान्थ्यो होला, कसैको घरमा जान्थ्यो होला, कुनै व्यापारीको चाहिँ गेटमा जान्थ्यो होला, कसैले बिचरा रिसिभ गर्थ्यो होला। त्यो खालको किन कमजोरी भयो? त्यो कमजोरी लुकाएर 2 दिनपछि गएर ब्रेक सु चाहिँ तब सुन खाली गरिसकेपछि तपाईँको चाहिँ नयाँ बजारमा त्यो माडेको चाहिँ उसमा गोदाममा फेला पऱ्यो भने त सुन गलाउने कारखाना फेला पऱ्यो।
अनि कारखाना, सुन गलाउने कारखाना पनि भेट्यो, त्यो सुन गलाउने कारखानामा पनि सुन भेटिएन क्या सर?
अब सुन त अब तपाईँको यही त राज्यकै सेटिङ भएपछि के गर्नुहुन्छ भने मै नै सुरक्षा दिने मान्छे, मै नै रक्षा गर्ने मान्छे भक्षक भयो भने के लाग्छ? हेर्नुहोस्, अथोरिटी पाएको चाहिँ जिम्मेवारीले आफ्नो अथोरिटीलाई right man in right place भएर काम गरिदिएका भए यो देश कहाँ पुग्थ्यो होला, विचार गर्नुहोस् न। यो त के भइदियो भन्दा अधिकारको दुरुपयोग भयो। सबै कुरा गलाउने मेसिन पनि थाहा छ, ब्रेक सु राखेको गोदाम पनि थाहा छ। अब एउटा लास्ट चाहिँ अरू पास गरेर लास्ट चाहिँ अब मैले यो त तपाईँ हेर्दै जानु होला, यदि सिआइबीले हात हालेको छ, यो चाहिँ 200 किलोभन्दा ओभर यो बरामद हुने अवस्था बन्छ यदि सही सत्य तरिकाले अनुसन्धान गर्न दियो भने। यो त राज्यकै षड्यन्त्रद्वारा सञ्चालित गिरोहको तस्करीबाट भएको यो घोटाला र यो तस्करी हो नि, जसले गर्दा जल अधिकार त्यसले अधिकारको दुरुपयोग गरेको छ। यो त आँखो छारो हाल्नको लागि गरे न हो त्यो तपाईँको।
होइन होइन, सुन्नु न, एउटा त सङ्गठित अपराध यसमा आकर्षित हुन्छ, अर्को क्रस बोर्डर क्राइम पनि भनिरहेको छन् होइन। तपाईँको त्यो जुन गोदाममा छापा होइन, त्यो गोदाममा छापा हान्दाखेरि ब्रेक सु भेटियो अरे कति परिणामको, 1000 केजी परिणामको ब्रेक सु भेटियो, जसबाट झन्डै झन्डै 732 केजीभन्दा बेसी चाहिँ सुन निकालिएको पुष्टि हुन्छ भनेर सरकारले नै भन्यो, विभिन्न पत्र पत्रिकामा त्यो कुरा आयो। त्यो 700 केजी सुन त्यो बिचमा त्यो 7-8 दिनको पिरियडमा सिआइबीलाई चाहिँ तत्काल अनुसन्धानको लागि दिएको भए त्यो भेटेको भए त त्यो 700 केजी सुन सरकारको नाममा आउँथ्यो नि।
राजस्व वृद्धि हुन्थ्यो, राष्ट्र ब्याङ्क जान्थ्यो, कलेक्सन हुन्थ्यो अहिलेको।
त्यो नचाहेको देखियो नि त। जस्तो सिआइबीलाई यति ढिला अनुसन्धानको जिम्मेवारी दिनु भनेको चाहिँ हामीले व्यवस्था मिलाइसक्यौँ, अब तिमीहरूको पालो, तिमीहरूले के के खोतल्न सक्छौ खोतल भनेर दिएको हो।
अनि यस्तो हो कुरो के भन्दा अब राजस्व अनुसन्धानले आफूले गर्ने सकि नसकी भनौँ न, अब गर्यो, गरिसकेपछि तपाईँको चाहिँ अब बर्डर क्रसका कुराहरू पनि आए, अब तपाईँ चाहिँ एयरपोर्टको इन्टरनेसनल चाहिँ माफियाको कुरा पनि आए, साङ्गठित अपराधका कुरा पनि आए भनेपछि उसले आफ्नो काम चाहिँ के भन्दा सारा सेटल डाउन भइसक्यो। त्यसपछि अब प्रहरीमा दिन पनि त्यहाँ के थियो भन्दा हिचकिचाहट भएको थियो, हेर्नुहोस् है,
यो हिचकिचाहट किन? यो यसले पनि प्रश्न होइन, एउटा
हो हिचकिचाहट भएको थियो। अब जब किन भन्दा हामीले चाहिँ कुनै न कुरा त विश्वास गर्नु पऱ्यो नि त, सबैलाई नेपाली सेनालाई विश्वास नगरेर देश सुरक्षा गर्दैन भनेर, नेपाल प्रहरीले आम जनताको सुरक्षा गर्दैन भनेर सुरक्षा भनौँ अविश्वास गर्नु भयो नि। जबकि ऐन नियम कानुन संविधानले प्रदत्त राज्यले दिएको अधिकारलाई कार्यान्वयन गर्ने पक्ष साङ्गठिक अपराध, हत्या, हिंसा होइन, यी यस्ता घटना घटित अपराधलाई नेपाल प्रहरीले गरेकै अवस्था हो।
अब तपाईँको चाहिँ नेपालबाट जघन्य अपराध गरेर फरार भएर गएको विदेशबाट रेड कर्नर नोटिस जारी गरेर पनि ल्याएकै अवस्था, गरेकाले त गरेकै भन्नु पर्यो। अब तपाईँको चाहिँ ललिता निवास प्रकरणको पनि पर्दाफास गरेर चाहिँ सिबिआईले त बुझाएकै हो नि फाइल। पछि महाधिवक्ताले, जसको महाधिवक्ताको नियुक्ति प्रधानमन्त्रीले सिधै गर्छन्, उनले रोकेको अवस्था थियो भने अहिले आएर त उजागर भयो। अब सिबिआईलाई पनि अब भनौँ के भन्दा झारोटा सम्पूर्ण कुरा कर्मकाण्ड सिद्धाइसकेपछि त्यो थोत्रो चाहिँ त भनौँ न त्यो एउटा के भन्दा भाँडो लगाएर चाहिँ भनौँ खाली भाँडो लगाएर दिएको अवस्था छ। तथापि चाहिँ के भन्दाखेरि अब सिबिआईले चाहिँ नि र यो घटनालाई सत्य तथ्य जाहेर ठिक छ, 725 किलो चाहिँ ब्रेक सुबाट आउट गरे, त्यो पनि पत्ता लाग्छ नि तपाईँको। अब
नेपालको बोर्डर क्रस नगरे हो भने त पत्ता लगाउन सक्थ्यो नि त सिआइबीलाई, अलिकति चाँडो दिएको भए।
एउटा कुरो विचार गर्नुहोस्, के छ भन्नुहुन्छ भने अहिलेका यो माडेहरूको घरमा देशका उच्च नेतृत्व जो यस्ता घटनामा संलग्न छन् उनको घरमा नै तपाईँको किलोको किलो सुन छ, बरामद गर्नु पर्यो। अहिलेका चाहिँ नेतृत्व जुन भनौँ पदीय हैसियत राख्छन् उनको घरमा पैसा पनि भनौँ गोडाउन गरेर राखेको अवस्था छ, वाइनट नेताकै घरमा राखेको अवस्था छ।
नेताकै घरमा के भन्नुभयो?
त्यो त तपाईँलाई प्रमाण के दियो भन्दा मैले चाहिँ नि अब त्यो दुर्गा प्रसाईले भिडियो देखाएँ, घरमा खिचेको भिडियो थियो हेर्नुहोस् है। पैसालाई चाहिँ के भन्दा घरका तपाईँको 55जना व्यापारी र 10जना चाहिँ माडेहरूले 10जना नेताहरूले पैसा थुतेर ल्याएर यहाँ जम्मा गरेर विदेश पलायन गराए। अहिले आर्थिक मन्दीको उपज, जनजीविकाका सवालमा, जनताको गाँस बास स्वरोजगारको सवालमा, शिक्षा र चाहिँ भनौँ त स्वास्थ्यको सवालमा त सरकार गौण छ, आफ्नै भागभन्डामा नै यो 32 वर्ष बिताएको अवस्था छैन, केही प्राप्ति भएको अवस्था छैन। त्यसैले के भन्दा यो अब सिआइबीलाई ढिलो दिए तापनि सिआइबीलाई राजनैतिक चाहिँ के भन्दा गृहमन्त्री र प्रधानमन्त्रीले ल है त अब किन आर्जु राणालाई किन चाहिँ मिसिलमा राखिएन?
जस्तो त्यही यही कुरा नि, जस्तो सिआइबी कहाँ जुन फाइल जान्छ नि, त्यो फाइल पुगिसके पछाडि त्यहाँ मुद्दा चलाउने नचलाउने, त्यहाँ अनुसन्धानमा आएका कुराहरू कसको नाम आउट गर्ने नगर्ने अधिकार सिआइबीलाई नै, सिआइबीमै निहित हुन्छ कि त्यसको कन्ट्रोल मेकानिजम चाहिँ माथि तपाईँको गृहमन्त्री अथवा प्रधानमन्त्रीसँग हुन्छ?
अब यसमा के छ, विगतको चाहिँ नि परिस्थितिमा अब नेपाल प्रहरीलाई जघन्य अपराधमा दबाब चाहिँ आएको अवस्था मैले पाइनँ होइन, नभएको कुरो भन्नु भएन। अब निर्मला पन्तको हत्याकोमा चाहिँ राजनैतिक संरक्षणै हो, यो यथार्थ कुरा नै हेर्नुहोस्।
त्यति बेलाको प्रतिवेदनै सार्वजनिक गरेन सिआइबीले भन्दैछ नि त।
यसमा
तपाईँको हाम्रो गुरु हुनुहुन्छ योगी आदित्यनाथ होइन, उहाँले के भन्नुभएको छ, सिआइबीले अध्ययन गरेर बनाएको प्रतिवेदनै त्यति बेला सार्वजनिक गरेको छैन भन्नुभएको छ उहाँले,
कुन घटनाको
निर्मला पन्त घटनाको।
सार्वजनिक अनुसन्धान प्रक्रियामा एउटा एसपीलाई चाहिँ लगाए, फेरि एक वर्ष थुने, एउटा लाटोलाई लए थुने, अब यो नौटङ्की नौ मञ्चन गरे। अब यो तपाईँ देखिराख्नु कुरा हो। उच्च राजनैतिक संरक्षणको त घरानिया चाहिँ केटाहरू मिलेर त्यो चाहिँ के भन्दाखेरि सामूहिक चाहिँ बलात्कार गरेको घटना त स्पष्ट छ हेर्नुहोस् है। अनुसन्धानमा रहेको कुरालाई मैले नाम किन भनौँ होइन, त्यो मलाई भन्न त्यति उपयुक्त लागेन, तथापि छरपष्ट भएको कुरालाई पनि ढाकछोप गरेर राखेकै अवस्था छ। भने यो देशमा के छ भन्दा अब तपाईँको त्रिताल आयो, लाल आयो, के के आयो, आयोग भनेको त के भन्दा जस्तै संसद अवरोध उच्च स्तरीय छानबिन आयोग गठन गर भनेर गरेको छ नि। त्यो के हो भन्दा उच्च स्तरीय छानबिन भनेको भङ्सभन्डा मिलाऊ, चुपचाप राखौँ, समिति चाहिँ लेखा समिति भने के समिति भने नौटङ्की।
त्यो एमाले के भाग नपाएर आयोग चाहियो, हामीलाई पनि भाग चाहियो भने कि त्यो साँच्चीकै यसको छानबिन होस् भने के हो कुरा?
यसमा दुईवटा कुरा छ।
मैले
यसमा दुईवटा कुरा के छ भने एमालेको व्यक्तिगत नाम त किन भनौँ, अनुसन्धानले पुष्टि गर्ला। अब यो सुन तस्करीको डिजाइन एमालेको उच्च नेतृत्वबाट भएको अवस्था हो। त्यसको
माओवादीको संलग्नता छैन यसमा
संलग्नता किन आयो नि त, कृष्णबहादुर बोहराको आइसक्यो, अब तपाईँको शक्ति बस्नेतका कुराहरू आइसकेका छन्, तपाईँको जनार्दनको चाहिँ शर्माका कुरा पनि आइसकेका छन्। अहिले आएर अब यो के भन्दाखेरि तपाईँको चाहिँ नि अन्य अन्य व्यक्तिहरूको नाम आएको छ, तर आए पनि त्यो सत्य तथ्य छानबिन गरेर ल्याउन सक्ने त माओवादी पनि सुनको सिन्डिकेटमा परेको त देखियो नि त। पूर्व चाहिँ सभामुख कृष्णबहादुर महराले 50 करोडको चाहिँ अडियो चाहिँ चाइनिज व्यापारीसँग डिल गरेको बजारमा आएको होइन। कुन नेता चोखो छ भने अब तपाईँको चाहिँ गोकुल बास्कोटाको 70-72 करोडको अडियो आएको होइन, होइन।
होइन? ती घटनालाई यसमा नजोडौँ न, जनता कन्फ्युज हुन्छन् के।
तर होइन यो जोड्न मैले चाहेको होइन। तथापि के भन्दा कृष्णबहादुर महराको संलग्नता त चाहिँ चाइनिज व्यापारीसँग चाहिँ संवाद भएको, प्रेसर गरेको, राजस्वलाई छुटाउनको लागि दबाब दिएका यी कुराहरू त प्रष्टै आएको छ भने किन अनुसन्धानको दायरामा ल्याउनु नल्याउने?
त्यो त 9 केजी सुन प्रकरणको हो, त्यो छुट्टै भयो। त्यसमा सिआइबीले अनुसन्धानै गरेर उहाँको नाम पनि सार्वजनिक गर्यो, तर अब राज्यले उहाँमाथि मुद्दा चलाउने हिम्मत गर्दैन होइन।
होइन,
अब यो त्यो कुरा नगरौँ। जस्तो एमालेको संलग्नता यसमा के हो, भूमिका के हो? संलग्नता भन्दा पनि एमालेको भूमिका के हो होइन? एमाले उच्चस्तरीय छानबिन आयोगको माग किन गरिरहेछ, मैले यो बुझिनँ कि।
यसमा के छ भन्दाखेरि अब यो अनुसन्धानमा उच्च स्तरीय यहाँ कुनै पनि चोखो छैन। पहिला के बुझ्नुहोस् भने कुनै पनि नेतृत्व चोखो, स्पष्ट र चाहिँ सत्यवादिता र सत्कर्ममा छैन। यी यस्ता चाहिँ सुनकाण्डमा भनौँ संलग्न भएको हुनाले लहरो तान्दा पहरो पनि गरिदिन्छ। यो चाहिँ के भन्दा 33 किलो सुनको पनि काण्ड जन्मिन्छ र विगतमा कसरी चाहिँ सुनलाई प्रोटेक्सन दिइयो भन्ने कुराहरू सुरुवात चाहिँ तपाईँको चाहिँ अब वामदेव गौतमजी गृहमन्त्री हुँदा गरेकै हुन्। यो प्रश्न चाहिँ इतिहासले नै भन्छ, प्रमाणले नै बोल्छ। हेर्नुहोस्, त्यो हुनाले अब यो सिआइबीलाई दियो भने यसले चाहिँ के भन्दा हरेक चाहिँ यो कुरालाई त्यो छानबिन गर्छ, किन उसको पार्ट इन्भेस्टिगेसनको पार्ट अधिकार कानुन ऐन बनाएर जिम्मा दिएको राज्यको अङ्गलाई नमानेर उच्च स्तरीय छानबिन गठन गर भन्दाखेरि हाम्रो पनि सहभागिता, कोही न कोही नेताको सहभागिता हुनसक्छ भन्ने एउटा पार्ट हो। दोस्रो पार्ट के हो भन्दा यो बार्गेनिङ हो। हेर्नुहोस्, अंशभण्डा।
मतलब बार्गेनिङ भन्नाले के को लागि बार्गेनिङ?
अनि बार्गेनिङको अर्थ के त भन्दाखेरि तपाईँको संसद चाहिँ खोल तिमीहरूलाई त अब त्यही त कुरा आएन।
तिमीहरू सुन ल्याउने खाने हामीलाई नदिने भनेर
अब त्यो त अंशभण्डाकै कुरा हो। होइन भने तपाईँ यो त ताइन तुईको चाहिँ के भन्दा बेमौसमको बाजा बजाएर दुनियाँलाई हँसाउने काम, जुन एउटा पार्टीको केही हदसम्म जनताले एउटा विश्वास गरेको, प्रतिपक्ष भएर बसेको पार्टीको यो चाहिँ संसदमा देखेको आचरण र व्यवहारले त के देखाउँछ? यो सेटिङ भित्रै अब त्यो संसद चलाउनलाई सेटिङ सरकारले मानेन भनिरहेछ, उता उच्च स्तरीय आयो भने गृहमन्त्रीले अझै त्यो संसदमा जवाबमा के भन्नुपर्ने थियो? यदि यो सुनकाण्डमा यदि सत्य तथ्य प्रमाणको आधारमा यदि म पनि संलग्न छु भने सिबिआईले कारवाही गरोस् र मेरो प्रधानमन्त्री पनि छ भने कारवाही गरोस् भन्ने कुरो उहाँले छुटाउनु भएको छ। हेर्नुहोस्, र यदि देशको गृहमन्त्रीले चाहे माओवादी परोस् चाहे कुनै पार्टीमा वादी परोस्, कुनैलाई पनि छोडिन्न। कम्तीमा चाहिँ यो साङ्गठनिक अपराधको चाहिँ 40 दिनको चाहिँ म्याद छ, 20-22 दिन चाहिँ राजस्वले अनुसन्धान गरौँ, कम्तीमा 35 दिनसम्म चाहिँ निर्कोलमा चाहिँ तात्विक निष्कर्षमा पुर्याउन सकेन भने ल ठिक छ, उच्च स्तरीय छानबिन समिति गठन गरौँला भनेर जवाब दिएको कुरा त देशको एउटा गृहमन्त्रीले भनेको कुरा त पत्याउनु त पऱ्यो नि त। नभए त सरकारले नपत्याए भयो, प्रधानमन्त्री नै होइन, गृहमन्त्री नै होइन, हामी नै सबै हौँ भन्नु पऱ्यो। भन्यो राज्यको एउटा चाहिँ आधिकारिक व्यक्तिको संसदमा दिएको अभिव्यक्तिलाई त प्रतिपक्षले स्वीकार गर्नु पर्यो भन्ने हाम्रो मान्यता हेर्नुहोस्।
भनेपछि यो खान पाएन भन्ने नै हो मुख्य कुरा।
होइन, भागभण्डाकै विषय यो तथ्य जो सर्वसाधारणले पनि यसलाई विश्लेषण गर्ने कुरा हो। हामीले पनि अब नजिकबाट निहालेर हेर्दाखेरि अहिलेको बन्धक बनाउनेको देश र जनतालाई बन्धक बनाउनु, जनताको आवाजलाई बन्द गराउनु हो। यस्तो चाहिँ यो के भन्दा बाढी पहिरोबाट चाहिँ एउटा भयभीत भएको मान्छेहरूले ज्यान गएको अवस्थालाई मध्यनजर राखेर चाहिँ उनीहरूको चाहिँ के भन्दा घाँस बाँस कपास राहतका व्यवस्थापन गर्ने समयलाई यिनीहरूले बन्धक बनाएर यो खालको चाहिँ एउटा उच्छृङ्खलता देखाएका छन्। यो अराजकताको पराकाष्ठा नै हो भन्ने हामीलाई हाम्रो ठाउँमै छ। हेर्नुहोस्,
जस्तो सिआइबीको क्षेत्राधिकारभित्र के के पर्छ भन्ने विषय मैले किन पनि जान्न खोजेको भने नि, पूर्व मन्त्रीहरू 4 जना मन्त्री विरुद्ध तपाईँको पक्राउ पूर्जी जारी भयो, चन्द्रदेव जोशी, विजय गच्छेदार लगायत होइन, तपाईँको मिनबहादुर गुरुङ लगायतहरू त पक्राउ परिसकेकै छन् होइन। तर त्यो निर्णयकर्ताहरू, अझ मुख्य निर्णयकर्ताहरू चाहिँ पक्राउ पर्दैनन्, उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी हुँदैन। जस्तो डाक्टर बाबुराम भट्टराईको नाम आइरहेछ, माधव नेपाल चाहिँ तपाईँले अघि भनिहाल्नुभयो विदेश गइसक्नुभयो होइन, राज्यले भगाइसक्यो उहाँलाई श्रीमतीसहित भनेर भन्नुभयो। यो पक्राउ पूर्जी जारी गर्ने पनि सिआइबीको हातमा हुन्छ कि यसमा सरकारको नियन्त्रण हुन्छ? यो कुरा अलिक बुझेन कि मैले, यही कुरा मैले बुझिनँ।
यस्तो छ हेर्नुहोस्, कुरो के एउटा के छ भन्नुहुन्छ भने अलिक गजब हाम्रो समयमा के थियो भन्दाखेरि जब तपाईँले जाहेरी दिइसकेपछि तुरुन्त चाहिँ 10 नम्बर डायरीमा चाहिँ रजिस्टर्ड गरेर चाहिँ तुरुन्त पक्राउ गरेर इमिडिएटली अनुसन्धानमा ल्याउने प्रक्रिया थियो। अहिले जस्तै कुनै चाहिँ वारदातको जाहेरी परिसकेपछि त्यो के गर्नुपर्छ भन्दा त्यो संलग्न मान्छेहरूलाई तपाईँको चाहिँ अदालतबाट आदेश लिनुपर्छ। घुँघरू प्रणाली अदालतले आदेश दिएपछि मात्रै पक्राउ गर्न पायो पुलिसले। हेर्नुहोस्, होइन होइन
त्यो त भन्ने मात्रै हो। अस्ति अङ्गुर जेसीको भिडियो खिच्या भनेर 2 दिन हिरासतमा राखेर तेस्रो दिन चाहिँ पक्राउ पूर्जी
त्यो होइन होइन त्यो दिएको छ। अर्को कुरो के छ भन्दाखेरि अब त्यो फाइलमा चाहिँ वान्टेड छ कि छैन, वान्टेड भएपछि चाहिँ तुरुन्त प्रहरीले पक्राउ गर्न सक्छ।
भनेपछि माधव नेपालहरू वान्टेड नभएको
हो, वान्टेड नभएको अवस्था देखियो मिसिलमा, नभएदेखि त पक्राउ गर्नुपर्ने अवस्था पनि भयो।
भनेपछि माधव नेपालहरूमाथि इन्भेस्टिगेसन गर्नु पनि जरुरत भएन।
जरुरत अब भयो। कसरी भयो भन्दा जब निर्णायक जुन जब नीति निर्माण गर्ने, जस्तै बाबुराम भट्टराईको पालामा त 49वटा मन्त्रीमण्डल थियो नि त परिषद।
अनि त्यो सिआइबी भन्नेले पक्राउ पुर्जी बाबुराम भट्टराई र माधव नेपाल विरुद्ध जारी नगरे पछाडि, तत्कालीन अख्तियार प्रमुख विरुद्ध जारी नगरे पछाडि त्यो सिआइबी पनि नेताको चाहिँ के भन्छ त्यो, के भन्छ त्यसलाई, नेताको गुलाम जस्तो मात्रै भयो नि त।
अरे पक्राउ पर्जी, होइन पक्राउ पर्जी। यस्तो हो, प्रहरीको के छ भन्दा एउटा नियम, ऐन कानुन नियमले एउटा बाँधिएको हुन्छ। हेर्नुहोस् है, हामीले भोगाइमा सर्वोच्चले आदेश
कसरी सर्वोच्चले आदेश दिइसक्यो, सर्वोच्चले आदेश दिइसक्यो तिमीहरू पक्राउ गर, अनुसन्धान गर, जसलाई पनि खुल्ला छौ भनिसक्यो,
होइन खुला छ भनेर चाहिँ के भन्दा सर्वोच्चबाट निर्देशनात्मक आदेश चाहिँ आयो, ठिक छ।
आइसक्यो। अब के हेरेर बसेको छ त?
अब निर्देशनात्मक आदेश आउँदा साथ चाहिँ के भन्दाखेरि अब पक्राउ गर भन्दा अब पक्राउ पुर्जी लिनुपर्ने आवश्यकता त थिएन। त्यसको मौका छोपेर चाहिँ प्रचण्डजीलाई भेटेर दान दक्षिणा बाटो खर्च लिएर चाहिँ नि माधव कुमार नेपाल भागी नै गए। अब अर्को चाहिँ अब पूर्व प्रधानमन्त्री भट्टराई चाहिँ कता लुकिरहेका छन् हेर्नुहोस्, होइन खोज तलास हुँदै होला, किन अदालत दिएको आदेशमा
होइन, पक्राउ पुर्जी जारी भएको कुरा त आएको छैन नि त। त्यो 4जना मन्त्री विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी भएको कुरा मिडियामा पठाउने त्यो प्रहरीले होइन, अनि 2जना पूर्व प्रधानमन्त्रीहरू विरुद्ध चाहिँ खोइ त
पक्राउ फलानालाई पक्राउ गर भनेर चाहिँ सर्वोच्च अदालतले भनेको छैन नि त। यसमा संलग्न नीति निर्माणक, योजनाकार, प्लानर अथवा चाहिँ के भन्दाखेरि यसलाई कार्यान्वयन गर भन्ने चाहिँ जुन उच्च उच्च नेतृत्वहरू छन् तिनलाई पनि अनुसन्धानमा दायरामा ल्याउनुपर्छ भन्ने अदालतको स्पष्ट आदेश आयो।
कार्यान्वयन गर भने त माधव नेपाल रहेछ नि त।
कार्यान्वयन गर भन्ने, कार्यान्वयन गर भन्दा बित्तिकै को आयो? यो दुईवटा आयो। अब तपाईँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई आए। अब यिनीहरू के भयो भन्दाखेरि अब सिआइबीले पक्राउ गर्ने कुरा सुराकी परिचालन गरेको कुरा बुझ्नमा आएछ। अब मान्छे फेला परेको छैन, एउटा त विदेशै गइसकेको छ परिवार। हेर्नुहोस्, त्यो अनुसन्धान त भर्खरै 2-3 दिनमा न यो फाइल ह्यान्डओभर गरे हो। अब एकैचोटि जादुको छडी त होइन। अब पक्राउ गर्ने क्रममा पक्राउ हुन्छ हुन्छ भन्ने थाहा पाएपछि कोही कुलेलाई पनि ठोकिहाले, कोही
ए बाबा, सिआइबीले चाह्यो भने रेड कर्नर नोटिस जारी गरेर तत्काल झिकाउन सक्दैन माधव नेपाललाई? सन्दीप लामिछानेलाई झिकाउन सक्ने, माधव नेपाललाई झिकाउन सक्दैन?
होइन। रेड कर्नर नोटिस कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि अब यो एउटा कुरो 22 दिनसम्म भनौँ न, सुनकै कुरा गर्नुहुन्छ भने 22 दिनसम्म हो। यही ललिताको कुरा निवासको कुरा गर्नुहुन्छ भने धन्य धन्य अहिले लगभग 25 दिनको सेरोफेरो गएको होला। साङ्गठनिक अपराध भएको हुनाले 40-60 दिनको चाहिँ म्याद हुन्छ कि अरे हेर्नुहोस्, 60 दिनको।
60 दिनको
अब प्रश्न के भन्दा पुलिसलाई क्लियरेन्स यो काम गर भन्ने त्यो एउटा आदेश त अहिले नै आयो, नभए त अलरेडी चाहिँ अनुसन्धान गरेकै हो नि सिबिआईले। त्यत्रो तपाईँको 306 जनालाई चाहिँ प्रतिवादी बनाएर हाले होइन। त्यो त अघि नै भने नि, अब त्यो प्रतिवादी बनाउनलाई पक्राउ गर्नु यो त मिल्दैन, म्याद गयो, यो कानुनले भ्याएन भनेर अलङ ट्यालङ गरेर चाहिँ त्यत्रो मेहनत गरेर चाहिँ अब पसिना र अहोरात्र खटिएर अनुसन्धान गरेको पार्टको मिसिलै चाहिँ तपाईँको चाहिँ ब्याक गर्दै होइन अदालतले। त्यो हुनाले पक्राउ हुन्छ नहुने, अब के त पक्राउ नगर्दा उपाय छैन। अहिले डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई यो ललिता निवास प्रकरणमा पक्राउ नगरी कुनै विकल्पै छैन। सुनकाण्डको मुख्य नायकी, योजनाकार, राजनीतिज्ञ, त्यसमा राष्ट्रपति, प्रधानमन्त्री, अन्य चाहिँ सचिव, मुख्य सचिव, सुरक्षा प्रमुख या जोसुकै होस्, राजस्व प्रमुख, डिजी फिजी जे छन्, यसको सेरोफेरोमा प्रचण्डजीले यो घटनालाई तात्विक निष्कर्षमा पुर्याएनन् भने उनलाई पनि खतरा छ। यो च्यालेन्ज, यो नेपालको च्यालेन्ज होइन, विश्व समुदायले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ उबाट सिआइएको पनि अब दबाब छ, रको पनि दबाब छ, तपाईँको चाइनाको पनि दबाब छ। हेर्नुहोस्, अब यति नभएर रुसको पनि दबाब छ, केजिबीको पनि दबाब छ। हेर्नुहोस्, किन यो देशलाई यो किन भन्दाखेरि अब अमेरिकी चाहिँ प्रत्यक्ष यहाँ मतलब एउटा डिजाइन देखिएको एमसिसीकोबाट चाइना रुष्ट छ। अब यही चाहिँ यस्तै घटनाले गर्दा अब त भारतको अर्थतन्त्र डामाडोल भएर चाहिँ त्यहाँ तहस नहस पारेको छ। अन्तर्राष्ट्रिय दबाबबाट यो चाहिँ यी घटनाहरूलाई तार्किक निष्कर्षमा पुरा भनेर चाहिँ के भन्दा प्रचण्डज्यूलाई स्पष्ट आएको आदेश हेर्नु। यदि यो तार्किक निष्कर्ष पुरा नपुऱ्याएर यो 33 किलो सुन यस्तै चाहिँ घटनाक्रमलाई उही भैरिया पक्रेर चाहिँ योजनाकार र चाहिँ लगानीकर्ता र राजनीतिक नेतृत्वलाई चाहिँ उन्मुक्ति दियो भने उनको पनि के भन्दाखेरि उठीबास हुन्छ। यो ग्यारेन्टेड कुरा हो, यो इन्टरनेसनल इन्फर्मेसन हो। हेर्नुहोस्,
त्यो हिम्मत हुन्छ भने सुनको मालिक पक्रिने हिम्मत छ त?
किन हुँदैन? अब होइन, यो यसमा नगरी विकल्पै छैन। तपाईँ यो घटनामा सुन्नुहोस्, तपाईँ के भएको छ भने इतिहास हो पक्रिया छैन, इतिहास गवाह छ, तर इतिहासलाई रच्ने अहिले अवसर पनि हो।
ए बाबु, इतिहासमा आजसम्म सुनको मालिक पक्रेको छ त?
अब तपाईँको अस्ति 3 दिन पहिला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको राति 10:30 बजे टेलिफोन वार्ता भएको छ। You should be go the action, go ahead, I am with you, यो कुनै पनि हालतमा रोक्नुपर्छ भन्ने खालको कुरा प्रधानमन्त्री बिच संवाद भएको अवस्था पनि हामीले सूचना पाएका छौँ। त्यो हुनाले यो पहिलाको जस्तो चाहिँ के भन्दा केटाकेटी आए गुलेली खेलाए जस्तो हुन्न। यो तार्किक निष्कर्षमा चाहे देशको उच्च पदस्थ नेतृत्व नै किन नहोस्, उच्च पदस्थ चाहिँ के भन्दाखेरि व्यापारी नै किन नहोस्, उच्च पदस्थ कर्मचारी नै किन नहोस्, यो चाहिँ यो टुङ्गोमा पुर्याउनै पर्छ। नपुर्याए अन्य विकल्पै छैन। यो राजनीतिक विगतलाई भुलेर यो देशको राजनीतिक इतिहास रच्ने र देशलाई चाहिँ बनाउने र अन्तर्राष्ट्रिय दबावको आधारमा अहिले प्रचण्डले शासन चलाउने चाहिँ अवसर मिलेको अवस्था सत्य बोल्नुपर्छ।
हस्, धन्यवाद कृष्ण सर।
धन्यवाद। जय जननी, जय मातृ।